देशकै प्रमुख पर्यटकीय गन्तव्य मध्ये गौतमबुद्धको जन्मस्थल लुम्बिनी पुग्ने सडकको अवस्था बेजोग भएको छ। एडिबीको ऋण लगानीमा बनिरहेको भैरहवा–लुम्बिनी–तौलिहवा सडक खण्ड ठेकेदारको लापरवाहीका कारण निर्माण अवधि सकिए पनि निर्माण सकिएको छैन। सडक निर्माण 2074 असार 30मा ठेक्का सम्झौता गरी 2076 पुस मसान्तसम्म सक्नुपर्ने थियो। सुरुमा भैरहवा–लुम्बिनी–तौलिहवा सडकको 41 किलोमिटर 130 मिटर लामो सडक आयोजना 1 अर्ब 93 करोडमा ठेक्का सम्झौता गरिएको थियो। अहिले पुनर्मूल्याङ्कन गरी 2 अर्ब 9 करोड 8 लाख पुर्याइएको छ। सडक भारतीय निर्माण कम्पनी गाबर कन्स्ट्रक्सनले निर्माण गरिरहेको छ।
योजनाको ठेक्का म्याद 2076 पुस 27 गते रहेको थियो र म्याद समाप्त पनि भइसकेको छ। विभिन्न कारणहरूले गर्दा म्याद समयमै काम गर्न सकेन कन्ट्र्याक्टरले।
सडकको हालसम्म 60% मात्रै निर्माण सम्पन्न भएको छ। तौलिहवातर्फ केही किलोमिटर कालोपत्रे गरिए पनि बाँकी सडकमा निर्माण जारी छ। सडक मात्र होइन, निर्माणाधीन अवस्थामा रहेका दुईवटा पुल समेत अलपत्र अवस्थामा छन्। पुल निर्माणका लागि अहिले आएर सम्भाव्यता अध्ययन हुँदैछ।
अब तिनवटा पुल चाहिँ नयाँ पुलहरू निर्माण भएका छन् र पुरानो पुल चाहिँ सबै सिङ्गल लेन रहेका छन् र दुईटा डोन्डा र बेथरी खोला पुलको चाहिँ पुरानो पुल निर्माणाधीन अवस्थामा हुँदाहुँदै ठेक्का तोडिएको अवस्था छ डोन्डा खोला र बेथरी खोलामा।
पप्पु कन्स्ट्रक्सन र बाम्ती निर्माण कम्पनीले यी दुवै पुल 2 वर्षभित्र सक्ने भन्दै 2071 असार 25मा ठेक्का सम्झौता गरेका थिए। तर अहिलेसम्म दायाँ बायाँ पिल्लर मात्रै गाडिएको छ। सडक र पुल समयमै सम्पन्न नहुँदा प्रदेश 5 सरकारले घोषणा गरेको लुम्बिनी भ्रमण वर्ष 2076 र नेपाल भ्रमण वर्ष 2020लाई पनि प्रत्यक्ष असर पारेको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।